हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ होइन पुरा टोटली नै अब हाम्रो भिलेज लाइफको बारेमा देखाउनेछौँ, जहाँ चाहिँ अब हाम्रो बागजोडा गाउँको चाहिँ मेजोरिटी हेर्नुहुनेछ तपाईँहरूले। र मेजोरिटी चाहिँ कस्तो छ भने होइन, जस्तै लाइक हामीले चाहिँ यो उसमा चाहिँ हामीले तिहारमा जति पनि देउसी भैलो कार्यक्रम गरेको थियौँ, त्यो देउसी भैलो कार्यक्रमलाई चाहिँ हामीले होइन जति पनि कलेक्सन उठेको थियो त्यो कलेक्सनमा चाहिँ हामीले वाइल्ड तरिकाले चाहिँ पुरा गाउँले जति पनि गाउँभरिको मान्छेहरू चाहिँ आएर चाहिँ पिकनिक गर्नेछौँ। त्यो हेर्नु होला, इन्जोय गर्नु होला। The blog of एक्सन बागजोडा होइन, भिलेज पिकनिक है त साथीहरू, मनभोज कार्यक्रम। होल पिक कटिङ भइरहेछ, यो चाहिँ स्पेसली पिकनिकको लागि हो। डल्लैसँग लगेर डल्लै गाउँले चाहिँ अब डल्लै तरिकाले रमाइलो हुनु आँटेको छ।
मजाले त्यसरी निक्लिँदो रहेछ हेर्नु त भित्र।
लक्स साबुन लगाइदिनु भएको अरे। यो त पहेँलो खालको लक्स साबुन रहेछ नि त मामा होइन?
यो चाहिँ स्पेसल के गाउँले लक्स साबुन हो यो। मन पर्दैन होला नि त अरूलाई नि।
अरूलाई त मन पर्दैन हो यो, अरूलाई मन पर्दैन।
पल्टाइदिउँ कि कसो?
कान्छा आउन।
खुट्टा चाहिँ माझ्नु अलिक उसको साबुन गएन।
ओके, अब चाहिँ हाम्रो एक्टिभिटी सुरु भइसकेको छ आज हाम्रो भिलेज लाइफको होइन। भिलेज लाइफमा चाहिँ यस्तै हुन्छ। र यहाँ हाम्रो कटेजहरूमा हामी आइसकेको छौँ यहाँनिर। अनि हाम्रो अब चाहिँ पुरै गाउँहरू ओर्लिने छ। अब यहाँ हामीले चाहिँ आजको कुकम्यानहरू चाहिँ हामी हो। होइन?
कटिङ ठिक छ?
ए एकदम सरकारी कटिङ छ नि।
सरकारी कटिङ हो नि त। कति वर्ष चाहिँ लङ्गरमा काम गरेर आएको त एक्सपिरियन्स पनि भन्नु।
लङ्गरमा चाहिँ काम गर्नु भएन।
कतिपल्ट चाहिँ
लङ्गर गरेर किन जानु पर्दैन क्या भने थाहा छैन तिमीलाई? लङ्गर कटिङ छ यहाँ।
लङ्गर कटिङ यो लङ्गर कमाउनेहरूको कटिङ हो नि त यो।
यो चाहिँ चिकन स्पेसलिस्ट अरे यहाँनिर चाहिँ।
प्याज हालेको, प्याज ल।
यस्तै धुँदैछ दाजु।
यता चारोवाला भाडा लिएको भए सजिलो हुन्छ। चारो
चारो त भर ल्याउँछ अन्त।
भट्ट टोक्री बोकेर
नुनहरू हाल्नु, हर्दीहरू त हाल्नु होला नि त।
वाह, त्यो निकाल्नु पऱ्यो। मजाले भिजेछ त काका त है।
मजाले भिजेछ।
यसको रोस्ट चाहिँ फेरि तगडा हुनु पऱ्यो अब।
आज चाहिँ मजा आउँछ।
आज अस्तिको जस्तो बनाउनु पर्छ दाजु, हामीले बोइल सिस्टम भयो क्या भरे उयो चाहिँ।
भाइहरू नै हुनुहुन्छ अब यसको विशेष स्पेसल भनौँ डाइरेक्सनहरू, डाइरेक्टर होइन, राम्रो छ। अब भाइहरू हुँदा हुँदा यहाँ हामीको के कुरा कमी भयो?
के गर्नु अब, हामीले त हेर्नै
होइन, हामीले होइन, अब भाइहरू छन्, सबै भाइहरूले गर्दाखेरि नै अब हामी यहाँ अब अगाडि बढेका हुन्।
रेबिसको लगाइहाल्नु है सुई। भरे साह्रो परेपछि त्यो इन्फेक्सन सरेपछि काम छैन।
यो चाहिँ चिकनको हो होइन, चिकनको कम्ती खाने मान्छेहरू हुन्छ, त्यही भएर चिकनहरूको चाहिँ हल्का कम्ती कम्ती बनिरहेछ। त्यहाँ बनिसकेको छ हाम्रो पोर्कको।
अब जति पनि बिहान आएर चाहिँ वर्किङ टोली हुनुहुन्छ होइन, उहाँहरूको लागि यो ब्रेकफास्ट तयार भइसकेको छ हाम्रो। अब
प्लेट चाहिँ पक्नु पर्यो है। लु
यो ब्रेकफास्ट प्लेट हो नि त माइजू,
होइन नि रमेश भाइ, हेर्नु न झोल त कुदिँदै जान्छ।
ए झोल कुदेको त झन् टपरीमा खानुपर्ने थियो अझै क्या।
गाउँमा टपरीमा खाए जस्तो पो भयो हौ।
हो, टपरीमा खानुपर्ने थियो अझै। ब्रेकफास्ट टाइम गाइज है, ब्रेकफास्ट सुरु भइसकेको छ हाम्रो। यस्तो दामी झोल भएको छ यो चाहिँ होइन। के अरे सन्तोषमाको निकाल भने कि उता चाहिँ ननिकाल अरे, बिचमा त्यसलाई चाहिँ अलिक गर्दै ब्लर। हड्डीहरू खाएको खिच्नु पऱ्यो नि त यहाँनिर मजाले। अहिले भने ब्रेकफास्ट टाइम चाहिँ हाम्रो सकिसकेको छ अनि यहाँ सबजनाले टक्क सबै टकाटक भइसकेको छ। अब हामी ब्रेकफास्ट पछि अगाडिको एक्टिभिटिजहरू सुरु गर्दैछौँ है। सब गाउँ मिलेर यतिखेर चाहिँ धेरै रमाइलो भइरहेछ। स्टाइल हो क्या, लाग्दैन क्या।
यो चाहिँ तल राखौँ न, यो चाहिँ अचारमा बनाऊँ क्या। यो चाहिँ उचाल्नु
खेलिसकेपछि पानी
धेर नपखाल्नु है, फेरि ऊ जान्छ नि। यहाँ त गीतै नबज्ने भइरहेको छ, सिधै मरेको।
मुला त प्यात्तै हुने भयो त काका।
अब निकालिहाल्नु।
त्यो चाहिँ के 60को खानुभएको लोकल गिलासको हौ? दिपकेको पापा है साथीहरू, दिपक राजाको बाउ।
पाएको छैन।
तेल चाहिँ तारौँ है।
यतापट्टि त
थोरै उता तान।
भयो होला नि।
सोलिड।
कहाँ हो?
ओ रन
मेरो यहाँ खोइ, मेरो चाहिँ भएन।
छैन।
होइन, यहाँ भइसक्यो कि।
आज के अरे तपाईँहरूले कसले पकाएको खाने अरे आज?
बाउमाइतीले।
के मजा हो अनि आमामामा है।
बाउ माइतीले पकाएको खाने, कति घरमा छोरीचेलीले मात्रै पकाएको खानुहुन्छ, आज बाउ माइतीले पकाएको खाने।
ल ल
टिममा दाजुभाइहरूले पकाएकै खाने हो, हामी तास खेल्ने हो।
ल
साँच्ची नै हो, होइन होला।
मजाले दियो। अब यसको पालि हाम्रो कुखुराको रोस्ट टोटली नै भयो कान्छा। कुखुराको रोस्ट ल गाइस, कुखुराको रोस्ट चाहिँ यति भएको छ। र आजको कुक भनेको हामी सबजना हो। अनि छोरी चेलीहरू चाहिँ एकदम मस्तसँगले तास खेल्ने अरे त्यहाँनिर होइन। आज भनेको माइती राजाहरूले पकाएको खाने भन्नुहुँदैछ उहाँहरूले। रमाइलो भइरहेछ पिकनिकमा। अनि अर्को टोली चाहिँ फेरि त्यहाँ पर खेलिराख्नु भएको छ कटेजमा। चलो
अनि के नानी उतै गुन्दिनु, उतै लगिदिनु न।
स्पेसल पुलाउ बन्दैछ साथीहरूलाई। खानु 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 खानु, उता दिनु न।
साजन लु है, साजनलाई यो
मैले त लिएको त भाउजू त्यही राखिदिनु त, खाँदैन उसले।
फेरि
फेरि फेरि
चिज वाइफाई चिज साथीहरू, बिहान बिहान खाइयो आज।
ल चियर्स भाइ। खानै पर्ने हुन्छ, मैले त भनेको तपाईँको स्वरले चिन्यो होला।
केही हुँदैन।
ए।
जेसीको छ आज बिहानै खाइयो, बिहान भन्दा नि 11 बजीको। अनि त्यहाँबाट सुरु गरियो। के हो तिमीहरू चाहिँ अनि
के भन्नु,
सुत्दा सुत्दा गएर भर्खर आएको नि त यो सुकुवा नम्बर 1 है। कहाँ कहाँ खोजिसक्यो तैँले?
एउटा चोटि आइसक्यो नि मान्छे भेटेको छैन रहेछ दाइ।
ए तेरिका रमाइलो उता हेर्नु, रमाइलो उता देखाइदियो नि त। आमा चेलीहरू त आज बिन्दास छ।
दैला जुट छक्का जुट यहाँ दैला जुटले खायो।
मिठो रहेछ है यो घर।
साह्रै मिठो छ।
Ordinary soaps make your skin feel rough.
ल साथीहरू यहाँ बन्दैछ sekuwa पनि है, हाम्रो च्याट्ट लाएर।
Dove Quality Moisturizing Cream gives you soft and smooth skin.
यति रमाइलो, यति आनन्द धुन सुन्दाखेरि है। वाह, यति रमाइलो, यति आनन्द धुन सुन्दाखेरि है। धेरै हामीले चाहिँ यस्तो भित्रैबाट फिल गरेका छौँ। सो हाम्रो कार्यक्रम यहाँनिर अब खाने कार्यक्रम हुन्छ, सबै पाकी पनि सकेको छ यहाँनिर। अनि जति पनि हुनुहुन्थ्यो उहाँहरू सबै आफ्नो तालमा है रमाइलो, त्यहाँ कटेजमा रमाइलो, सबजनाले रमाइलो गरिराख्नु भएको छ। र पालो छ होइन, वनभोज आएपछि होइन, यो त जङ्गलै हो, जङ्गलको हाम्रो बागजोडाको एउटा पार्क पनि हो। यो पार्कमा चाहिँ अब हामी वनभोज आइरहेको छौँ, सबजना चाहिँ उहाँहरू चाहिँ अब बसिराख्नु भएको छ। र सर्भिङ चाहिँ जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुँदैछ आज। र कुक चाहिँ आज हामी थियौँ है, आज हामीले पकायौँ, सबै रेडी गरिदियौँ। र यहाँनिर चाहिँ उहाँहरूले चाहिँ सर्भिङ गर्नुहुँदैछ। अनि आजको पिकनिकको हाम्रो लिडर चाहिँ फेरि हाम्रो काका हुन्छ। अनि भनौँ न काका के हो कसो यताउति,
होइन, आज हाम्रो यो 2081 सालको शुभ दीपावलीमा चाहिँ हाम्रो टोलले चाहिँ एउटा देउसी भैलो नाच कार्यक्रम गराएर केही सहयोग रकम उठेको थियो। त्यो रकमबाट चाहिँ आज हामीले हाम्रो टोलको लागि एउटा पिकनिकको आयोजना गरेका थियौँ। अनि आज रमाइलो भइरहेछ। अनि यही हो।
त्यही रमाइलोको पिकनिक।
अब सबै बिहानदेखि कार्यक्रम सुरु भएछ, नाचगान अनि खानपिन कार्यक्रमहरू भइसकेको छ। अब फेरि अब लन्चको लागि अब मान्छे बसिराख्नु भएको छ।
ए हेर्नु न कस्तो मजाले बस्नुभएको छ सबजना होइन। ल ओके,
ल हाम्रो नवीनजीलाई पनि अलिकति इन्ट्रोडक्सन गरौँ है।
हाम्रो लन्च ब्रेक होइन त, लन्च ब्रेक। र साथीहरू स्पेसली होइन यो पिकनिक एरेन्जमेन्ट चाहिँ खास गरेर चाहिँ के छ भने हाम्रो काकाहरूले यो गर्नुभयो स्पेसली हाम्रो भेनाको लागि होइन, किनभने उहाँको सर्ट ड्युरेसनमा चाहिँ छुट्टी आउनुभएको छ र करेन्टली अब रिटर्न ब्याक टु अमेरिका हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँ र होइन नानाको लागि चाहिँ स्पेसली यो पिकनिक चाहिँ एरेन्जमेन्ट गरिएको थियो है। र उहाँले पनि धेरै एकदम राम्रो राम्रो काम गरेर जानुहुँदैछ है।
गर्नुभयो एउटा गेस्ट हाम्रो एउटा जुन टाइम एभाइलेबल हुन्छ त्यसलाई सोधेर तपाईँहरूले यति गरिदिनु भयो, त्यसैमा खुसी छौँ। अर्को कुरो अब बागजोडा, हाम्रो यो बागजोडा 10, म पनि यो बागजोडाको निवासी भएको कारणले गर्दा तपाईँहरूसँग यति मिलेर हाम्रो यो एउटा कार्यक्रम यति राम्रो सफल हुँदैछ, त्यसमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। र मेरो यो बागजोडा 10लाई सधैँभर मेरोबाट सहयोग छ।
त्यसै एक्स रोमियो बागजोडा हुँदैन नि त होइन, एक्स रोमियो बागजोडा त्यसै बनेको छ र हाम्रो मेजोरिटी चाहिँ यति कडा छ साथीहरू, यति कडा छ होइन। यो भिलेजको मेजोरिटी चाहिँ तपाईँहरूले अब देखिहाल्नु भयो होला होइन। अब हरेक कुरा अब मर्दा पर्दादेखि लिएर कार्य सार्य हरेक एभ्री काइन्ड अफ वर्क हुन्छ नि, त्यसमा चाहिँ जहिले पनि फरवर्ड भइरहेको हुन्छ क्या, कहिले पनि अब पछि हट्दैन है साथीहरू।
बागजोडा 10।
त्यही भएर चाहिँ एक्स रोमियो बागजोडा चाहिँ क्रिएट भएको। आमामा एक्स रोमियो बागजोडा डन फेरि यहाँ छ नि फेरि। ल
रमाइलो, आजको पिकनिक धेरै रमाइलो छ। यो 2081 सालको पिकनिक अब 82 सालको यस्तै होस्, 82 सालमा नि।
ल ल रमाइलो रमाइलो। सर्भको लागि चाहिँ एकदम सबजनाले चाहिँ टकाटक गर्नुहुँदैछ।
कस्तो छ?
ए टेर्की हेर्दा आमामा हेर्दै फेरि रमाइलो कि खाउँ खाउँ लाग्ने हो।
मिठो छ कि नमिठो छ यहाँ भन्नुहोस् त। गणेश भाइलाई त अमन भयो अरे के यो देखाउँदै।
रैसीले अमन भएको ए टेरीको ल आमामा हाम्रो नानाले चाहिँ फेरि एकदम दामी गर्नु भयो।
यता यता भन्दै चाहिँ यता यता।
ल बढी रमाइलो भइरहेछ। ए टेरीको अनि चिउरा पो खानुपर्छ त, बढीले भात खानु पर्दैन नि। ल ल यता फेरि हाम्रो खलक आएछ। हाम्रो खलकहरू के छ? सुँगुरको मासु र भात त मजाले खाँदो रहेछ है। अनि तिमीले चाहिँ किन यस्तो खाएको अनि? हो सुँगुरतिर? ल यता आउनु त। ए साथीहरू है, सोल्टिनले चाहिँ सुटुक्कै खाइसक्यो, मलाई पनि खाउन भने खायो आज चाहिँ साँच्चै होला। आमामा सुटुक्कै राखेको खसीको मासु दामी। साथीहरू वनभोज भनेको नै अब यस्तो होइन, वनमा गएर चाहिँ भोज खानु भन्नेलाई चाहिँ वनभोज भनिन्छ। त्यही हो गाउँको पिकनिक। र आज चाहिँ हामीले सिस्टमेटिक तरिकाले चाहिँ होइन उहाँहरूलाई चाहिँ सबै मेटहरू ल्याएको थियौँ। अनि उहाँ बाजेहरू है, उहाँहरू रमाइलो गर्नुभएको छ आज। यसरी खानुहुँदैछ बाजेहरू, खानुपर्छ है, बिस्तारै खानुपर्छ।
बिस्तारै खानु अर्को मान्छे बुढो भयो।
ओ पानी आएन, अड्किँदैन, बिस्तारै खानु नि। कतिको रमाइलो लागिरहेछ आज हजुरहरूलाई अन्त?
हुनुहुन्छ अब दाँत छ र खान्छ खान्छ, दाँतमा खेदर हो, जिब्रो ऊ भान्से हो।
ल
हुँदाखेरि के गर्छ, दाँत छैन भने अर्काले भन्छ बिस्तारै खानुपर्छ है।
ल हस् हस् सुरु गरौँ। उहाँहरू पनि धेरै रमाइलो होइन, उहाँहरू धेरै रमाइलो गर्नु। अनि यहाँ नानीहरू, ए केटाहरू खै त बोल्दैन त यिनीहरू त, खानुमा बिजी हो। ल ल ल, वनभोजको रमाइलो चाहिँ यस्तै हुन्छ है, मजाले। ल यो हो नि त पिकनिक भनेको त यसलाई भनिन्छ नि त होइन। ल
साह्रै रमाइलो भयो है पिकनिक।
ल छेमा, अब रमाइलो हुन्छ नि त होइन।
पिकनिक त यस्तै
वनभोज वनभोज हो कि होइन त?
अनि हो नि, कति राम्रो है।
बसेर खानु नि तपाईँ पनि यता। वनभोज हाम्रो बागजोडाको वनभोज चाहिँ यसरी नै यसपालि रमाइलो गरियो।
हाम्रो बागजोडा जस्तो सुन्दर कहीँ छ? छैन, कहीँ छैन।
छैन नि, कहाँ छ त हौ अब नि त। ल यसरी चाहिँ रमाइलो गरिरहेको छौँ आज हामीले है। उहाँहरू चाहिँ अब आफ्नो तालमा। छेमा नि खाइसक्नुभयो?
खाँदैछु जेठा यहाँ।
खोइ त तपाईँको? ए ल रोस्ट कुखुरा कि सुँगुर हो यो चाहिँ फेरि? सुँगुर नछोड्ने। ल अब तिमीहरू त यता उता फर्किँदै यता फर्किने के हो तिमीहरू? तिमीहरू धुलै भेट्छौ अहिले फेरि।
पानी छैन भने लु कोक ल्याऊ, त्यसो ल्याऊ।
बडा रमाइलो भइरहेछ। हाम्रो बागजोडा मेला चाहिँ इस्टाब्लिस गर्ने चाहिँ उहाँ नै हुनुहुन्छ होइन। उहाँले गर्दा नै हाम्रो बागजोडा मेला चाहिँ सुरु गर्नुभएको थियो। कति सालमा सुरु गर्नुभएको थियो?
ठ्याक्कै मलाई त थाहा छैन कि
बागजोडा मेलाको इस्टाब्लिसर है उहाँ चाहिँ। सुँगुरको पनि हालिदिनु नि।
होइन
thank you हाम्रो रोमियो भाइलाई, रोमियो एक्स। आज बागझोडाको हाम्रो पिकनिक, देउसी पिकनिक हाम्रो चल्दैछ। यो चाहिँ प्योर है हाम्रो कोदो, एकदम अर्ग्यानिक।
कोदोको
धन्यवाद हाम्रो भाइलाई, एकदम रमाइलो छ नि हेर्नु त।
रमाइलो नि। ल
अनि
मेरो पल्टनको फेरि सुबेदार मेजर है फेरि साथीहरू।
यसरी हामी बागझोडाको यत्रो टोली मिलेर कहिले पनि पिकनिक गर्नु पाएको थिएन। अन्त त्यहाँदेखि आएपछि त रमाइलो हुँदैन, सबैले यसरी गर्नुपर्छ है लु आफ्नो आफ्नो ठाउँबाट।
हो नि, ल है ल ल रमाइलो ल
Thank you, धन्यवाद हाम्रो रमेश भाइलाई।
इन्जोय। हाम्रो बागझोडाको यायो खाएको अन्त हाम्रो अध्यक्षजी हुनुहुन्छ हाम्रो दाजु चाहिँ।
मेरो भाइ धन्यवाद।
सम्झेर आइदिनु भयो। हामीले खाँदैछौँ है पिकनिक।
दाजुको एरेन्जमेन्टमा हो आज खासमा चाहिँ है।
हाम्रो वनभात वनभात भन्छ हाम्रो, वनभोज हामी खाँदैछौँ बागझोडामा। हाम्रो स्थानीय ठाउँमा हाम्रै गाउँघरको सबै आमा बुवा दिदीबहिनी सबै छोराछोरी लिएर आएका छौँ। यो पुरानो स्मरण अब रहन्छ अब, किनभने हाम्रो पुर्खादेखि नै चलिआएको रीत हो यो। हाम्रो बाउबाजेहरूले पनि वनभोज भनेर पहिला गाउँघरमा जङ्गलमा गएर एक रात बास बसेर खाने चलन थियो। अब अहिले हाम्रो अलिकति नाम परिवर्तन भएर पिकनिकमा आयो कि होइन मामा?
ल पिकनिकमा
पिकनिक भएर हामीले पिकनिकमा परिवर्तन गर्दै अहिले हामी वनभोज खाँदैछौँ है। ल धन्यवाद मेरो रमेश भाइ।
फेरि हजुर, फेरि काठमाडौँबाट फेरि आउनुभएको छ र मामा वनभोज खानु।
रोमियो, हाम्रो रोमियो अनि बागझोडाको टिम सबैको अब यहाँ चाहिँ एकताको उसमा चाहिँ नि अब होइन, एउटा एकताको सन्देश पनि हो। अनि यो तपाईँको चाहिँ नि हामीले यो मङ्सिरमा होइन तपाईँको चाहिँ पिकनिक यानि वनभोज खाने हाम्रो चलन हो।
हजुर हजुर,
यो सबै एउटा चाहिँ हाम्रो एकताको सङ्केत पनि हो होइन।
रमाइलो नि होइन मामा?
एकदम रमाइलो, एकदम डेन्जर।
एकता चाहिँ फेरि खतरा छ नि बागझोडामा फेरि। ल इन्जोय मामा, इन्जोय। यता फेरि अर्को ग्रुप फेरि आमामा, इन्जोयको त के कुरा गर्नु होइन, धेरै रमाइलो।
रमाइलो, एकदमै रमाइलो।
ल है इन्जोय है इन्जोय। आमा खोइ तिमीले त नाचेको छैनौ अन्त।
अब खाएर नाच्नु बाँकी छ।
बागझोडा मङ्सिरे भोज भनौँ न।
मङ्सिरे हो त।
मङ्सिरको भोज
बोक्रा पल्टन यता हेर्नुमा, बोक्रा पल्टनको जति पनि मेरो साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसले चिन्नुभयो है, याद गर्नु होला।
17,905 भन्नु।
ला 94 17 905 चिन्नुभयो होला है, को को हुन्छ? ला अल्फा कम्पनी भनिदिइसक्नु उहाँले। ल रमाइलो रमाइलो। सुँगुर खाइदिएको तिम्रो जमाना कहाँ छ अनि? हो लुकाउनुपर्छ, लुकाएर खानुपर्छ, केही फरक पर्दैन। ल रमाइलो रमाइलो। ल है साथीहरू, आमामा रमाइलो छ नि होइन? अब दामी छ त हौ। यतिखेर भने हाम्रो वनभोजको एकदम निरन्तर कार्य चलिरहेछ होइन, खाने कार्यक्रम चलिरहेछ। र यो वनभोज हाम्रो यो सालको एकदम ग्रान्ड होइन, बबाल एकदम रमाइलो गऱ्यौँ। यो चाहिँ हाम्रो बागझोडाकै भित्रको एउटा चाहिँ पिकनिक स्पट पनि हो होइन। यति दामी ठाउँहरू छ हामीसँग पनि, र त्यही भएर चाहिँ यो बागझोडा भन्ने ठाउँ चाहिँ होइन सबै चिजहरूले नै एकदम रिचमा छ होइन, हरेक कुरामा। सो त्यही हो साथीहरू, सबजना आफ्नो तालमा यतिखेर चाहिँ खानुमा व्यस्त है त, पिकनिकको रमाइलो। हो यतिको डिसिप्लिन किन छ भने होइन, हाम्रो गाउँमा चाहिँ यहाँ जति पनि ग्रुपमा हुनुहुन्छ प्रायः गरेर एक्स इन्डियन आर्मीहरू हुनुहुन्छ होइन, अब उहाँहरूको अन्डरमा चाहिँ होइन, उहाँहरूको नेतृत्वमा चाहिँ हामीले बस्नुपर्ने हुन्छ। अनि उहाँहरूले जति पनि डिसिप्लिन सिकाउनुहुन्छ एज पर हाम्रो सिनियरहरूसँग चाहिँ होइन, ओके एज पर हाम्रो सिनियरसँगै हामीले जानुपर्ने हुन्छ र उहाँहरूलाई फलो गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ उहाँहरूले यति राम्रो अनुशासन तरिकाले टक्क हुन्छ, लाइक पुरानो टाइपले पहिले भिलेज लाइफमा चाहिँ कसरी वनभोज गरिन्थ्यो त्यसलाई चाहिँ हामीले फलो गर्नु गइरहेछौँ आज। अनि त्यो फलो पनि भइरहेछ होइन। त्यही भएर चाहिँ यहाँ लेभलमा टक्कसँगले बाहिरै बसेर चाहिँ होइन सबले चाहिँ भतेर खानु भइरहेछ यहाँनिर चाहिँ वनभोजको। सो त्यही हो साथीहरू, हामीलाई चाहिँ धेरै रमाइलो लागिरहेछ है, तपाईँहरूलाई पनि होप तपाईँहरूलाई पनि धेरै रमाइलो लागिरहेको होला। अनि यता बस्ने चाहिँ अब उहाँहरू चाहिँ कोही अब हुन्छ नि सुँगुर नखाने, कोही त्यो टाइपको, उहाँहरू सबै मिक्स भएर बसिराख्नु भएको छ र सर्भिङ गर्नेले गरिराख्नु भएको छ।
अघि आउनु भएकै थिएन नि तपाईँ।
मैले गएर त लिएर आएको अहिले भर्खरै।
किन लाग्नुभएको? नाना के जान्छ हो?
कहिले तपाईँहरू
फर्किनु हुँदैछ? हप्ता दिन छ भाउजू। अब हप्ता दिन।
ल ल रमाइलो।
आयो आयो मेरो, ल चम्चा चाहिँ दिनु त लु। ए आयो आयो चम्चा आयो। ल ओके ओके, रमाइलो।
चमेला चमेला
यतिखेर चाहिँ हामीले होइन वाइल्ड रमाइलो गरिरहेको छौँ, धेरै रमाइलो लागिरहेछ गाउँको पिकनिकमा।
तिमीलाई यो के को मासु? कुखुराको होला यो, कुखुराको होला यो।
हजुर कुन त नि लगाइदिनु नि त, तपाईँलाई माया लाग्छ भने।
धेरै नहाल्नु नि त, अब खानु सक्दैन। भयो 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 क्या, भयो मान्छे भयो।
बाउलाई चाहिँ बोलाउनु भएन।
ओके होइन, टोटली नै अब सबैको मैले क्याप्चर गरेँ जस्तो लाग्यो।
सुप प्याउन हो सुप भनेको त्यो काँक्रा हो, यो सुप हो, कता कता फरक छ।
गरेँ। अब मेरो टर्न किनभने जहिले एभ्री भ्लगहरूमा चाहिँ यो हाम्रो रोस्ट चाहिँ मेरो
सटे बनाउँदा तिमीलाई कस्तो हेल्थ बनिन्छ हामीलाई थाहा छ नि। हो, अहिले आयो नि त लाइन।
ए बुहारी खानु न,
होइन दाबा?
हजुर।
नाना तपाईँको आदेश मानेको है हामी
दुईजनालाई
मासु पनि खानु पर्यो।
काँक्रा
काँक्रा
सुतिरहेको निन्द्राको टाइममा उठ्यो, अनि म कसरी जानु एक्लै? यसलाई बोलाएँ, यसलाई
दावा मासु कहाँ दावा?
पर्खामा
हातले टिपेर खान भाइ।
ए बस्नु बस्नु 5 न।
यस्तो छ पिस।
च्यालेन्ज कसरी हो? च्यालेन्ज कडा च्यालेन्ज छ।
कडा कडा।
ओके दामी। ल मामाले सुँगुरको च्यालेन्ज हान्नु।
ए म त सुँगुरको चाहना एकदम मिठो, यो बेस्ट आयो। यो चाहिँ ग्यास्ट्रिकको, यो के अरे, यो चाहिँ के अरे प्रेसरको लागि चाहिँ एकदम दबाई राम्रो यो एकदम।
दबाई
भन्नु खानु
कसले चाहिँ खानुपर्ने होइन, यो सुँगुरको मासु चाहिँ कसले चाहिँ खानुपर्ने रहेछ भन्नुहोस् त उहाँले।
सुँगुरको मासु भने आदिवासी सबैले खानुपर्ने हो, तर
यो यसो है
रमाइलो।
यो चाहिँ हिन्दी भाषामा भन्दा चाहिँ दिल है कि मानता नहीं, देखेपछि खाउँ कि नखाउँ भन्छ, खाइ नै हालिन्छ, न प्रेसर न केही न केही है। रमाइलो त
रमाइलो।
यहाँ फेरि अब मेरो कुरा पनि सुन्नु त।
आमामा जनै फ्यालेर खाइसक्यो।
जनै फ्याँकेर खानु, जनै फ्याँकेर खानु पनि त्यो कुरो होइन। आफूलाई खानुपर्ने मन लाग्ने जिनिस चाहिँ
यत्रो हेर न, मैले चाहिँ कहिले खाइसक्नु।
खानु चाहिँ
हेर न ल इन्जोय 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 इन्जोय।
मासु
एक चेक देऊ न त। इन्जोय
मासु खानको लागि चाहिँ
इन्जोय। रक्सी खानुपर्छ होइन?
होइन, मासु खानको लागि रक्सी पनि खानुपर्छ, तर सीमितमा खानु पर्यो।
ल दामी। ल पुगो पुगो पुगो।
अचार त लिएर खाना हुन्छ नि बाबु, यस्तो खानको होइन, अर्को चोबेर खाने अचार चाहिँ क्या। छ नुनै नलगाइदिए भाँडा।
रमाइलो त्यसै रमाइलो।
के को हो?
ओ बागजोडा हो कि होइन? यतिखेर चाहिँ होइन डान्स प्रोग्रामलाई चाहिँ ल डान्स गरिसकेर चाहिँ यतिखेर चाहिँ
होइन, गोजीमा त होइन होला।
ओके, धेरै रमाइलो भयो है आजको पिकनिक पनि। अब यो चाहिँ लगभग अन्त्य अन्त्यमा छौँ हामी, अझै पनि जोसिराख्नु भएको छ नाच्नुको लागि होइन, त्यहाँ सबजना। ल है त साथीहरू, एन्डिङ हुन आँट्यो आजको हाम्रो भिडियो चाहिँ। अन्त्यमा हाम्रो चाहिँ डिसिप्लिनको कारवाही हुँदैछ, किनभने होइन जहाँ पनि एभ्री उयसमा चाहिँ हामीले सर्भाइभ देखाइरहेको हुन्थ्यौँ र यहाँ चाहिँ सबजना एक्स आर्मी हुनुहुन्छ होइन, उहाँहरूले गर्दाखेरि चाहिँ एकदम यो गर्नै पर्ने हुन्छ। क्लिनअप भइसकेको छ अहिले चाहिँ, डिस्ट्रोय आइटम जति पनि थियो यहाँ डिस्ट्रोय गरिरहेको छौँ, जति पनि वेस्टेज आइटम।
यसलाई चाहिँ टाँस्न साइन मेटाउने, कुन चाहिँ साइन मेटाउने भन्छ नि त्यो आर्मीमा टाँस्न साइन मेटाउने।
हजुर
यो चाहिँ कुनै पनि अब नराख्ने क्या, चिन्ह नराख्ने के, कुनै पनि कसैलाई थाहा नपाओस् भन्ने।
साइन मेटाउने कार्यक्रम होइन त, हो त्यही भएर चाहिँ यो चाहिँ अनुशासन हो साथीहरू। यत्रो बागडोडाको जहिले पनि यस्तै हुन्छ। गाउँघर अपडेट चाहिँ यस्तो छ। आजको पिकनिक चाहिँ यसरी नै रमाइलो भयो र अब हामीले माथिको जङ्गलको कार्यक्रम यहाँ सकेर आइसक्यौँ। सबजना यहाँनिर अब गाउँमा भेला भएर चाहिँ नाच्ने कार्यक्रम छ होइन। अब यो भिडियोलाई चाहिँ एन्ड गर्छौँ। अब हाम्रो कल्चरल होइन भनौँ न होइन, हाम्रो गाउँको मेजोरिटी यति तगडा छ, त्यही भएर चाहिँ अब हरेक कुरामा चाहिँ होइन हामी अलिकति एडभान्स भइरहेको हुन्छौँ। त्यो साथीहरू, गाउँघर अपडेट यस्तै छ। Okay, thank you for watching us, thank you for loving us. See you on next vlog है त। ओके।